नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा अहिलेको राजनीतिक अवस्था, सरकारले लामो समयदेखि टिआरसी विधेयकलाई अध्ययन गर्ने, छलफल गर्ने गरिरहेको भए पनि अहिलेसम्म त्यसलाई टुङ्ग्याउन पनि सकेको छैन। सरकार परिवर्तनसँगै त्यो अल्पत्र पर्ने गरेको छ। त्यो विधेयकका सन्दर्भमा पनि हामी केही कुराकानी गर्दैछौँ। देशको शान्ति परिस्थितिका बारेमा पनि कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल परिवार दलका अध्यक्ष, शान्तिवादी नेता, पूर्व मन्त्री, सांसद एवं पछिल्लो समय मात्रै उहाँले न्युयोर्कबाट अन्तर्राष्ट्रिय शान्ति अध्ययनमा अर्को विद्यावारिधि गरेर आउनुभएको छ। उहाँ हुनुहुन्छ एकनाथ ढकाल। स्वागत छ यहाँलाई।
धन्यवाद। नमस्कार टङ्कजी।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
के छ हालचाल?
हालचाल ठिकै छ मेरो पनि, देशको पनि।
अनि देशको यो सरकार परिवर्तन, राजनीतिक परिवर्तन, यो दलहरूको गठबन्धन, यसले स्थायित्व, शान्ति, समृद्धिमा बाधा पारेको भनिन्छ नि। यो खास गरी बहुमतको सरकार नभइसकेपछि, बहुमतको कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा यसले अप्ठ्यारो अप्ठ्यारो पारिरहेछ है।
अप्ठ्यारो अप्ठ्यारो परिरहेको थियो विगतमा, तर पछिल्लो समयमा जसरी देशका प्रमुख दुई ठुला राजनीतिक दलहरू एउटा निश्चित उद्देश्यको साथ देशलाई केन्द्रमा राखेर एक ठाउँमा आएर सरकार गठन गरेर अगाडि बढ्नुभएको छ, त्यसले धेरै हदसम्म देशमा अब एउटा राजनीतिक स्थायित्व, आर्थिक समृद्धि तर्फ चाहिँ अगाडि बढ्छ भन्ने किसिमको चाहिँ सकारात्मक सन्देश प्रवाह भएको छ। त्यसले हामी निराश हुनुपर्ने बेला छैन। खास गरी हामी आशावादी भएर अगाडि बढ्नुपर्छ।
यो प्रमुख राजनीतिक दलहरू मिल्ने कुरालाई कसैले एकदमै पोजिटिभ, त्यसको निकासका लागि ठुला दल मिलेर जाँदाखेरि अप्ठ्यारो परेको बेलामा सहज पनि बनाउँछ भनिन्छ। अर्को दुई ठुला दल लोकतन्त्रमा राम्रो पक्ष होइन, अधिनायकवादतर्फ जान्छ, निरङ्कुशतातर्फ जान्छ पनि भन्छन्। फेरि दुईटै पाटो छ।
अब हरेक कुराको अब सकारात्मक नकारात्मक कुराहरू हुन सक्लान्, तर पनि अब नेपालको राजनीतिमा हामीले हेर्दाखेरिमा धेरै किसिमका अभ्यासहरू हामीले अवलम्बन गऱ्यौँ। विगतमा धेरै पार्टीहरू मिलेर सरकार पनि बने। खास गरी चाहिँ अहिलेको संसदभित्र पनि कुनै पनि पार्टीको एउटा स्पष्ट बहुमत नभएको र दुईटा पार्टी मिल्दाखेरिमा सरकार बन्ने चाहिँ काङ्ग्रेस र एमाले मात्रै भएको कारणले गर्दाखेरिमा पनि धेरै अभ्यासहरू चाहिँ नि त्यति सार्थक भएनन्, त्यति मिठा अनुभवहरू ती अभ्यासहरूले दिन सकेनन्। त्यसले गर्दाखेरि चाहिँ पछिल्लो समय जुन प्रमुख राजनीतिक दलहरू त्यो पनि एउटा निश्चित एजेन्डाका साथ एउटा सरकार सञ्चालन गर्नको लागि मात्रै नभइकन राष्ट्रिय सहमतिको सरकार एमाले र नेपाली काङ्ग्रेस सहितको र संसदभित्र रहेका सबै राजनीतिक दलहरूलाई सरकारमा आउनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ आह्वान गर्नुभएको छ र उहाँलाई संसदको दुई तिहाई बहुमत उहाँलाई प्राप्त छ। त्यसले गर्दाखेरिमा यो अधिकतम राष्ट्रिय सहमति त भइसकेको छ, यसलाई अझै पूर्ण राष्ट्रिय सहमतिको रूपमा अगाडि बढाउनको लागि यो सरकार चाहिँ नि क्रियाशील छ। र यदि राष्ट्रिय सहमतिको सरकारलाई चाहिँ हामीले चाहिँ जुन अहिले निर्माण गर्दै गइरहेका छौँ, यसले चाहिँ देशका मूलभूत विषयहरू, खास गरी राष्ट्रिय एजेन्डाहरू, अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरू, शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू टुङ्ग्याउने विषयहरू र एउटा राष्ट्रिय महत्त्वका जुन योजनाहरू छन् तिनीहरूलाई अगाडि बढाउने विषयहरू, यी लगायत जुन राष्ट्रिय विषयहरूमा चाहिँ एउटा समझदारी गरेर अगाडि बढ्न सकेको खण्डमा यो देशलाई फेरि एउटा नयाँ अवसर चाहिँ प्राप्त भएको छ। यो अवसर हामीले गुमाउनु हुँदैन। यो अवसरलाई चाहिँ देश र जनताको हितमा अधिकतम रूपमा सदुपयोग गर्नको लागि संसदभित्रका सबै राजनीतिक दलहरू, संसद बाहिरका पनि राजनीतिक दलहरू, नागरिक समाज, सञ्चार क्षेत्र र सिङ्गो आम जनताहरू चाहिँ सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
मुलुक शान्ति प्रक्रियामा गइसकेपछि यहाँ शान्ति तथा पुनर्निर्माण मन्त्री पनि हुनुभयो।
र त्यतिखेरदेखिका शान्ति प्रक्रियाका कतिपय कामहरू अहिले बाँकी छन्। यो सरकारले त्यसलाई पुरा गर्न सक्ला?
टङ्कजी, अब शान्ति प्रक्रियालाई टुङ्ग्याउने कामलाई विलम्ब गर्नु हुँदैन, यसलाई चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ भनेर विभिन्न समयमा संसदमा मैले आवाज उठाउँदै आइराखेको छु। र खास गरी नेपालको शान्ति प्रक्रियाको अन्तिम काम भनेको चाहिँ यही सङ्क्रमणकालीन न्यायलाई हामीले एउटा निश्चित गन्तव्यमा पुर्याउनु नै हो। किन भन्दाखेरिमा अब हामीले सुनिन्छ विश्वका कतिपय देशहरूमा शान्ति प्रक्रिया अगाडि बढेका, द्वन्द्वलाई निवारण गरिएका देशहरूमा चाहिँ काहीँ चाहिँ न्याय छ शान्ति छैन भन्छन्, नेपालमा चाहिँ शान्ति छ न्याय छैन भनेर पनि प्रचार गर्ने गरिएको छ। किन भन्दाखेरिमा शान्ति प्रक्रियाको सङ्क्रमणकालीन न्यायको मूलभूत दुईटा विषय सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग, यो दुईटा आयोगको कामहरू चाहिँ सम्पन्न हुन सकेको छैन। सरकारले एक वर्ष आयोगको म्याद थपेको छ, तर त्यसका केही कानुनसँग सम्बन्धित विषयहरू पनि छन् र त्योभन्दा अगाडि चाहिँ राजनीतिक समझदारीको विषय छ। अब हामीलाई अवगत भएकै कुरा हो, केही महिना अगाडि संयुक्त राष्ट्रसङ्घका महासचिवज्यूको नेपाल भ्रमणको क्रममा पनि उहाँले चाहिँ जुन क्लाइमेट चेन्ज र पिस प्रोसेस यो दुईटा मुद्दालाई चाहिँ मूलभूत रूपमा चाहिँ उहाँले उठाउनु भएको थियो र एउटा एकबद्धता पनि जाहेर गर्नुभएको थियो। त्यसले गर्दाखेरि नेपालको शान्ति प्रक्रियालाई टुङ्ग्याउनको लागि चाहिँ पहिलो त हामीले सम्मानित सर्वोच्च अदालतबाट केही निर्देशनहरू हामीलाई प्राप्त भएको छ, त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ। दोस्रो कुरा, नेपालको शान्ति प्रक्रिया चाहिँ पीडित मैत्री हुनुपर्छ अथवा पीडित केन्द्रित हुनुपर्छ अथवा जो पीडित छ उसले न्याय पाउनुपर्छ। सङ्क्रमणकालीन न्याय भनेको नै त्यही हो, पीडितलाई यथोचित न्याय हुनुपर्छ। तेस्रो चाहिँ यस्ता किसिमका द्वन्द्वबाट शान्तितर्फ उन्मुख भएका देश नेपाल मात्रै पहिलो होइन, विभिन्न अन्तर्राष्ट्रिय अनुभवहरू, अन्तर्राष्ट्रिय मापदण्डहरू स्थापित भएका छन्, त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। मूलभूत रूपमा यो तिनवटा विषयलाई केन्द्रमा राखेर सङ्क्रमणकालीन न्यायको काम अगाडि बढाउनुपर्छ। र यो सरकार र खास गरी अहिलेको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू पहिले प्रधानमन्त्री हुँदा पनि उहाँले शान्ति प्रक्रियाको कामलाई अगाडि बढाउनको लागि धेरै चासो र सक्रियता देखाउनु भएको थियो। मलाई याद छ त्यो बेलामा बरु अध्यक्षज्यूले कहाँ अब केपी ओलीको नेतृत्वमा चाहिँ नि यो शान्ति प्रक्रिया चाहिँ टुङ्ग्याउने, यो क्रेडिट उसलाई किन दिने भन्ने जस्तो किसिमको व्यवहार देखियो। त्यसले गर्दाखेरिमा त्यो लम्बियो। पछाडि फेरि अब प्रचण्डजी स्वयं नै अहिले 18 महिना प्रधानमन्त्री हुनुभयो, उहाँले यसमा पनि केही प्रयास त गर्नुभएको थियो, त्यसलाई म प्रशंसा नै गर्न चाहन्छु। तर पनि उहाँ अन्य कामहरूमा बढी ध्यान दिनुभयो र यो मूलभूत विषयलाई उहाँले जति ध्यान केन्द्रित गर्नुपर्ने थियो त्यो उहाँले गर्न सक्नु भएन।
तर शान्ति प्रक्रिया हजुर
यो काम चाहिँ थाती नै रह्यो। यो सरकारले शान्ति प्रक्रियाको कामलाई प्राथमिकतामा राख्छ र यसलाई टुङ्ग्याउँछ, तर यसमा मूलभूत रूपमा माओवादीको भूमिका कस्तो रहन्छ, माओवादीको सहयोग कस्तो रहन्छ भन्ने कुराले चाहिँ निर्धारण गर्छ।
सरकारले प्राथमिकता देला, तर सरकारले प्राथमिकता दिएर मात्र त हुँदैन, किनभने नेकपा माओवादी केन्द्रको सहमति बिना अथवा यी राजनीतिक दलहरूको सहमति बिना त शान्ति प्रक्रिया अथवा टिआरसी विधेयक लगायतका विषयहरू अगाडि त बढ्न त सक्दैन। यिनीहरूको बिचमा सहमति होला?
अब नेपालमा अहिले राष्ट्रिय सहमतिको सरकार निर्माण भएको छ अथवा
राष्ट्रिय सहमतिको भनिएको छ, राष्ट्रिय सहमतिको दुईटा ठुला दल हुँदैमा राष्ट्रिय सहमति भन्न त मिल्छ मिल्दैन, अरू मधेसवादी दल पनि छन्,
बृहत्तर एउटा सहमतिको दुईटा मात्रै होइन, अहिले सरकारलाई समर्थन गरेको हेर्नुहोस् न, दुईटै मत त सरकारसँग छ।
अथवा राष्ट्रिय सहमतिको सरकार बनाउन प्रयत्न गर्ने भनिएको छ, अन्य दल पनि सहभागी भयो भने राष्ट्रिय सहमतिको होला, तर अहिले नै राष्ट्रिय सहमतिको भनिहाल्ने अवस्था छ र?
राष्ट्रिय सहमतिको चरित्र यो सरकारले बोकेको छ।
चरित्र हुन सक्छ।
यसको मतलब चाहिँ राष्ट्रिय सहमतिको सरकार भन्ने बित्तिकै संसदभित्र रहेका सबै पार्टीलाई झन्डा र डन्डा अथवा चाहिँ मन्त्री नै हुनुपर्छ भन्ने कुरा होइन। एजेन्डाहरूमा सहमति गर्ने विषय हो। त्यसले अवश्य पनि शान्ति प्रक्रियाको काम, सङ्क्रमणकालीन न्यायको कामको एउटा मूलभूत पार्टनर भनेको चाहिँ एकीकृत माओवादी हो। माओवादीको सहमति बिना, सहभागिता बिना त्यो सम्पन्न हुन सक्दैन। त्यसले इभन राष्ट्रिय सहमतिको लागि पनि माओवादी नेपालको राजनीतिको एउटा पछिल्लो परिवर्तनको एउटा मुख्य साझेदार हो।
केन्द्र भएको हुनाले साझेदार हो,
त्यसले उसलाई बाहिर राखेर राष्ट्रिय सहमति हुन्छ भन्ने पक्षमा म पनि छैन र मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री पनि त्यो हुनुहुन्न। माओवादीलाई पनि साथमै लिएर अगाडि बढ्न चाहनुहुन्छ र मूलभूत रूपमा चाहिँ नि यो सङ्क्रमणकालीन न्यायको कामलाई सम्पन्न गर्नलाई चाहिँ माओवादीसँग नै मिलेर काङ्ग्रेस, एमाले लगायत सबै दलहरू मिलेर यसलाई टुङ्ग्याइन्छ र यो चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कार्यकालमा नै शान्ति प्रक्रियाले सार्थकता
पाउँछ भन्ने दाबी छ,
पाउँछ,
पाउने विश्वास छ, होइन?
विश्वास छ। हजुर।
हुने नहुने त अब 18 वर्षमा 17 वर्षमा अहिलेसम्म भएको छैन। अहिले फेरि यति तितो, यसभन्दा अगाडि जस्तो अवस्था थियो राजनीतिक दलहरू बिचमा, अहिले अलिक तितो कटुता, एकले अर्कालाई धोकेबाज भनेको अवस्था छ। संविधान संशोधनको एजेन्डा पनि अब सरकार निर्माणका सन्दर्भमा लिएको छ र प्रमुख प्रतिपक्षी दलमा रहेको नेकपा माओवादी केन्द्रले तपाईँले भने जस्तो संविधान संशोधन सम्भव छैन भनेर भनिसकेको अवस्था छ। यो अवस्थामा संविधान संशोधनको पाटो मात्रै जोडिँदैन, सङ्क्रमणकालीन न्याय, यहाँले भने जस्तो शान्ति प्रक्रियाका विषयहरू, अन्तर्राष्ट्रिय सम्बन्ध, यी विषय पनि जोडिन्छन् नि। तपाईँ त एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा यो शान्ति प्रक्रियाका विषयमा धेरै ठाउँमा सहभागिता जनाउनु भएको र त्यसमा संयोजन पनि गर्नुभएको एउटा शान्तिकर्मी नेताको हैसियतले भन्नुपर्दा यो सरकारले प्रयास त गर्ला, प्राथमिकता देला, तर जुन हिसाबमा प्रमुख प्रतिपक्षी दल र अन्य प्रतिपक्षी दलहरू अगाडि बढ्दैछन् त्यो सङ्केत त्यति पोजिटिभ छैन भनिन्छ।
सरकार सञ्चालनको क्रममा पक्ष विपक्ष यो स्वाभाविक नै हो र विगतमा पनि धेरै पटक प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरिमा केपी शर्मा ओलीज्यूले निस्वार्थ उहाँलाई सहयोग गर्नुभएको हो र त्यही सहयोगको अपेक्षा उहाँबाट अहिले हामीले पनि गर्न सकिन्छ। र तर अब देशका जुन मुख्य राजनीतिक दलहरू हुन् उहाँहरू चाहिँ एउटा मिलेर अगाडि बढ्नुको चाहिँ विकल्प के भन्दाखेरिमा हाम्रो अगाडि छैन। त्यसको सुरुवात अब अहिले चाहिँ नि काङ्ग्रेस र एमाले मिलेर चाहिँ नि भएको हो। त्यसले मलाई लाग्छ केही समय हामीले कुर्नुपर्छ। माओवादी पनि यो सहमतिमा मिसिएर अगाडि बढ्नुको अर्को विकल्प छ जस्तो मलाई लाग्दैन। म चाहिँ अलिकति आशावादी नै छु।
तर विश्वासको मत दिने बेलामा माओवादीले विपक्षमा मतदान गरौँ। पहिला माओवादीलाई भोट हालेको एमाले भए पनि अहिले विश्वासको मत दिने बेला त ऊ विपक्षमा उभियो। यसले पनि के सङ्केत गर्छ भने सहमतिको सम्भावना वर्तमान प्रधानमन्त्रीसँग सहकार्य गरेर जाने सम्भावना अलिक कम देखियो भन्ने छ।
अब संसदमा विपक्षी सिटमा बसे पनि राष्ट्रिय एजेन्डाहरूमा सहकार्य गरेर अगाडि बढ्न सकिन्छ। त्यस्ता थुप्रै उदाहरणहरू पनि छन् र त्यसको विकल्प पनि छैन। अब प्रचण्डजीले नै आफ्नो नेतृत्वमा सम्पन्न गर्नुपर्ने सङ्क्रमणकालीन न्यायको काम अब अहिले एमाले र काङ्ग्रेसको अगुवाईमा उहाँलाई समेत साथमा लिएर सम्पन्न गर्न खोजिँदैछ भने त्यसमा सबभन्दा बढी खुसी त उहाँ आफै नै हुनुपर्छ। त्यसले मलाई लाग्छ यस्ता मूलभूत राष्ट्रिय एजेन्डाहरूमा माओवादी विपक्षमा उभिन्छ भन्ने मलाई लाग्दैन। अर्को कुरा जुन संविधान संशोधनको कुरा पनि तपाईँले अलिकति यहाँनिर उठाउनुभयो, संविधान संशोधन कुरा संशोधनको विषय एउटा राजनीतिक विषय पनि हो, यो संवैधानिक विषय पनि हो, यो एउटा जनतासँग सम्बन्धित विषय पनि हो, यो मूलभूत रूपमा परिवर्तनलाई थप संस्थागत गर्ने विषय पनि हो र यो आम चासोको विषय हो। त्यसले गर्दाखेरिमा यी सबै प्रक्रियाहरूलाई साथमा लिएर यी सबै प्रक्रियाहरू पुरा गरेर नै अहिलेको संविधानलाई थप परिष्कृत बनाउनको लागि संशोधन गरिने भनेर भनिएको हो, परिवर्तनलाई थप संस्थागत गर्नको लागि संशोधन गरिने भनेर भनिएको हो। र हाम्रो संविधानमा पनि 10 वर्षमा यसलाई चाहिँ पुनरावलोकन गर्ने, संविधानका अभ्यासहरू के कस्ता भए, तिता मिठा के भए, हैन, कमजोरीहरू के भए, त्यसलाई परिष्कृत बनाएर कसरी लैजान सकिन्छ भन्ने कुरा संवैधानिक व्यवस्था नै हो। त्यसले गर्दाखेरिमा जसरी एकतर्फबाट संविधान संशोधन गर्ने भन्ने विषयलाई यो फेरि चाहिँ पश्चागमनतिर चाहिँ लैजान खोजियो, परिवर्तनलाई उल्ट्याउन खोजियो भन्ने किसिमका चाहिँ विषयहरू उठान गरेको देखिन्छ।
यसलाई म स्पष्ट के बनाउन चाहन्छु भन्दाखेरिमा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन एउटा संविधान छ, समानुपातिक समावेशी जुन सिद्धान्तहरू छन्, यी कुनै पनि पछिल्लो परिवर्तनले आर्जन गरेका उपलब्धिहरूलाई कम्प्रोमाइज गरेर, मिनिमाइज गरेर संविधान संशोधन हुने होइन, बरु यिनीहरूलाई थप परिष्कृत तर थप व्यवस्थित गरेर अगाडि लैजानको लागि र एउटा राजनीतिक स्थायित्वको लागि संविधान संशोधन हुनसक्छ। त्यो पनि राष्ट्रिय सहमतिकै आधारमा हुने हो। त्योदेखि बाहेक माओवादी बेगर संविधान संशोधन गर्ने, उहाँहरूको सहमति बेगर संविधान संशोधन गर्ने कुरा चाहिँ अहिलेको सरकारले चाहिँ त्यो सोचेको छैन। त्यसले गर्दाखेरिमा माओवादी यो विषयमा प्रष्ट भएर खुला हृदयका साथ अगाडि आएर छलफल गर्ने र यो प्रक्रियामा सहभागी भएर अगाडि जाँदाखेरिमा राम्रो हुन्छ।
जस्तो अब नयाँ सरकार बनेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिएर अगाडि बढिसक्नु भएको छ। अब सरकारलाई काम गर्नलाई कुनै अप्ठ्यारो छैन। शानदार बहुमत ल्याएर विश्वासको मत पाइसकेपछि सरकारले अब आगामी बाटो अहिले नै बन्ने बित्तिकै भनिएको छ नि, यो सरकार पनि धेरै टिक्दैन, यो सरकारले केही गर्न सक्दैन भन्ने भाष्य विभिन्न विचारहरू बुद्धिजीवी विश्लेषकहरूबाट आउन थालिसकेका छन्। हामी कहाँ यो चलन पनि छ, सरकार बन्ने बित्तिकै यो सरकार कतिसम्म जान्छ भन्ने पनि छ। हुन त प्रचण्डको सरकारले पनि 5 वर्ष जान्छ, यो सरकार टिक्छ, केही बिचमा केही भइहाल्यो भने उथल पुथल हुन्छ भन्ने थियो, नभन्दै धेरै समय टिकेन। हाम्रो देश शान्ति समृद्धि विकासमा भन्दा पनि बढी गठबन्धन सत्ता केन्द्रित भएर अप्ठ्यारो भएको हो कि तपाईँ त एउटा परिवार दल आफैमा एउटा सबैलाई मिलाएर लानुपर्छ, सबै मिलेर जानुपर्छ भन्ने मान्यता बोकेको नेता, यो जति शान्ति प्रक्रियामा आइसकेपछि तपाईँ संविधान सभाको सदस्य पनि हुनुभयो, संविधान निर्माणमा पनि सहभागी हुनुभयो, त्यस पछाडिको शान्ति मन्त्रालयमा पनि भूमिका निर्वाह गर्नुभयो। त्यो एकदमै निस्वार्थ भावले हेर्दाखेरि यो हामी राजनीतिक दलहरूले आफूलाई सुधार गर्न नसकेको हो कि अथवा काम गर्ने शैली नमिलेको हो कि के हो?
पहिले त सरकार टिक्दैन भन्ने कुरालाई म खारेज गर्छु।
हजुर,
अब यो राष्ट्रिय सहमतिको सरकार नटिके नेपालमा कुनै पनि सरकार टिक्दैन। मैले भने नि, यो विभिन्न अभ्यासहरूको एउटा अन्तिम अभ्यास हो, यसलाई टिकाउनुपर्छ, ठिक छ। र जुन मूलभूत रूपमा काङ्ग्रेस एमाले बीच जुन किसिमको एउटा समझदारी भएको छ, त्यो समझदारी अनुसार नै अब 84सम्म नेपालको राजनीति चाहिँ अगाडि बढ्छ भन्ने कुरा म प्रष्ट बनाउन चाहन्छु। दोस्रो विषय, अहिले जसले सरकारको नेतृत्व गरेको छ, जुन नेताले, जुन पार्टीले, नेता र पार्टी दुवै सर्वाधिक नेपालमा एउटा लोकप्रिय र एउटा सबभन्दा बढी आशा अपेक्षा जनताले गरिएका नेता र पार्टी हुनुहुन्छ र अन्तर्राष्ट्रिय स्तरमा पनि एमाले लोकतन्त्रको सवालमा र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको छवि एज अ लिडर अन्तर्राष्ट्रिय स्तरमा उहाँको धेरै राम्रो छवि छ र उहाँले पटक पटक विगतमा प्रधानमन्त्री हुँदाखेरिमा अनुभव पनि सँगाल्नु भएको छ र यसमा नेपाली काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टी, देशको एउटा ठुलो पार्टी साथमा छ। त्यसले मैले सुरुमा पनि भनिसकेको थिएँ, यो एउटा सुवर्ण अवसर हो नेपालको लागि र यो अवसर चाहिँ हामीले जनताको हितमा, राष्ट्रको हितमा अत्याधिक रूपमा चाहिँ प्रयोग गर्नुपर्छ। र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू विशेष योजनाका साथ सिंहदरबार प्रवेश गर्नुभएको छ। उहाँले नेपाली नागरिकहरूलाई थुप्रै सरप्राइजहरू दिनुहुनेछ र विगतमा नभएका विभिन्न नयाँ कामहरू राष्ट्रिय स्तरमा पनि हुनेछन्। विकास निर्माणले चाहिँ छलाङ नै मार्नेछ र त्यस्तै गरी अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको छवि उच्च हुनेछ। र म अझ के विश्वास व्यक्त गर्न चाहन्छु भनेदेखि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कार्यकालमा विगतमा लामो समयदेखि नेपालबाट हुन नसकेका महत्त्वपूर्ण, नेपालको लागि महत्त्वपूर्ण मानिएका हाम्रा अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूमा चाहिँ उच्च स्तरीय भ्रमणहरू हुनेछन्, जसले गर्दाखेरिमा अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको छवि उच्च हुन्छ, आर्थिक कूटनीति चाहिँ नि अगाडि बढ्छ र समष्टिगत रूपमा यो पटक चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ एउटा ठुलो आशा देशभित्र देश बाहिर, एउटा नेपाल त देश बाहिर पनि छ, लाखौँ हाम्रा नेपाली युवाहरू एउटा मजदुरको रूपमा विभिन्न काम व्यवसायको लागि विदेशमा हुनुहुन्छ, सबैको लागि चाहिँ एउटा आशाको सञ्चार चाहिँ उहाँले प्रवाह गर्नुहुनेछ, यो विश्वास चाहिँ म दिन चाहन्छु। र त्यसको लागि सबै आम समुदायलाई पनि अब नकारात्मक कुरा टिका टिप्पणी गर्ने होइन कि तपाईँ यो सरकारबाट के अपेक्षा राख्नुहुन्छ त्यो सल्लाह सुझाव खुला रूपमा दिनको लागि आग्रह गर्न चाहन्छु। हामीले हाम्रो तर्फबाट पनि हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर हामीले विभिन्न सुझावहरू हामीले दिएका छौँ। त्यसमा विशेष गरी नेपालका उत्पीडित वर्ग र समुदायहरूको हितमा विशेष चाहिँ एउटा प्याकेज यो सरकारले चाहिँ ल्याउनुपर्छ भन्ने लगायतका थुप्रै विषयहरू हामीले चाहिँ उहाँलाई सुझाव दिएका छौँ।
जस्तो तपाईँ सत्तारूढ दलको हजुर,
र उहाँ एउटा जस्ट एउटा तयारीका साथ, प्लानका साथ उहाँ चाहिँ सिंहदरबार छिर्नु भएको कारणले गर्दाखेरिमा उहाँले ठुलै सरप्राइज दिनुहुन्छ।
जस्तो तपाईँ सत्तारूढ दलको नेता सांसद भएको हिसाबले प्रधानमन्त्रीसँग पनि यहाँले प्रधानमन्त्री भइसकेपछि केपी शर्मा ओलीसँग लामो छलफल पनि गर्नुभएको छ, तपाईँले पनि सुझाव दिनुभएको छ, उहाँका सरप्राइज विशेष योजनाका बारेमा पनि कुरा भयो होला नि, के छन् त्यस्ता सरप्राइज र विशेष योजना?
अब एउटा त विगतमा उहाँ जुन करिब 3-3.5 वर्ष प्रधानमन्त्री हुनुभयो, त्यो बेलामा उहाँले एउटा नेपालको सामाजिक आर्थिक रूपान्तरणको लागि एउटा ठुलो सपना देखाउनु भएको थियो र विकास निर्माणको एउटा मार्गचित्र उहाँले चाहिँ जनताको अगाडि पस्काउनु भएको थियो। अब त्यो खास गरी समृद्ध नेपाल र सुखी नेपालीको जुन एउटा मार्गचित्र थियो त्यो त उहाँले अगाडि ल्याउनु भएको थियो नि। अब त्यसलाई चाहिँ फेरि के भन्दाखेरिमा क्रियाशीलता दिनेछ र उहाँको पालामा सुरुवात भएका अधुरा कामहरू सम्पन्न गरिनेछ। त्यसको साथसाथै थुप्रै नयाँ थप योजनाहरूले पनि के भन्दाखेरिमा प्राथमिकता पाउनेछन्। त्यसमा अहिले भर्खरै पनि हाम्रो अर्थमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यूले पनि लामो अन्तर्वार्ता सार्वजनिक रूपमा चाहिँ दिनुभएको छ। त्यहाँ पनि सरकारका कार्यक्रमको बारेमा उहाँले प्रष्ट बनाउनु भएको छ। त्यसले गर्दाखेरिमा भन्नुहोस् न, अब एउटा चाहिँ खेमाको प्रतिनिधित्व गर्ने काङ्ग्रेस राजनीतिको, अर्को खेमाको प्रतिनिधित्व गर्ने एमाले, विकास निर्माणको उहाँहरूमा दुई किसिमका मोडेल छ। एमालेसँग एउटा मोडेल छ, काङ्ग्रेससँग एउटा मोडेल छ। यो दुईटा मोडेल एक ठाउँमा आएर मर्ज गरेर अगाडि लैजाँदाखेरि त गतिले पनि के भन्दाखेरिमा डबल लिन्छ। त्यसले गर्दाखेरिमा यो बडो परिष्कृत रूपमा नेपालको विकास चाहिँ, विकास निर्माणको काम चाहिँ अगाडि बढ्छ।
अगाडि बढ्छ दिनुहोला होइन, अगाडि बढ्छ भन्ने प्रमुख राजनीतिक दलहरू मिलेर जाँदा मुलुकलाई निकास दिने कुरा, राष्ट्रिय सहमतिका साथ जाने कुरामा कुनै विवाद छैन, जानुपर्छ, मुलुकले खोज्या पनि त्यही हो।
सरप्राइज त अब उहाँले अब क्याबिनेटबाट निर्णय गर्न थाले पछाडि हामीले थाहा पाउँछौँ।
अहिले जुन खालको निराशा बढेको छ त्यो निराशालाई चिर्न पनि त्यो आवश्यकता छ। तर मान्छेलाई अर्को सँगसँगै के छ भने हिजो पार्टी एउटै बनाएर झन्डै झन्डै दुईटै बनाएको सरकारलाई त टिकाउन नसक्ने नेताले अहिले अर्को दलको मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउँछु र आमूल परिवर्तन गर्छु भन्ने कुरो त्यो विश्वासयोग्य होला भन्ने पनि छ क्वेसन। फेरि
हिजो नटिक्या फेरि उहाँकै कारणले होइन, त्यतातर्फ हामी गइयो भने फेरि होइन, त्यो बेला त एउटा जेटका दुईवटा पाइलट पनि भन्ने हो हामीले होइन।
नेतृत्व त होइन, नेतृत्व त उहाँकै थियो नि।
त्यहाँ अब प्रधानमन्त्री भइसकेका नेताहरू चारजना हुनुहुन्थ्यो। त्यो बेलाको छुट्टै किसिमको परिस्थिति थियो। त्यसमा देशभित्र देश बाहिरका विभिन्न शक्तिहरू लागे, जुन दुर्घटना पारियो त्यसबाट देशलाई ठुलो घाटा भयो।
हजुर,
त्यो घाटा हामी सबैले बेहोरेकै विषय हो। त्यसले मैले भने नि त यो सबै अनुभव उहाँसँग छ, तिता मिठा अनुभव होइन, सबै धोका खाएको अनुभव, यो सबै उहाँसँग भएको कारणले गर्दाखेरिमा ती अनुभवबाट उहाँ थप परिष्कृत र थप बलवान भएर अहिले चाहिँ सिंहदरबारमा आउनुभएको छ। हामीले चाहिँ आशा गरौँ कि उहाँले परिष्कृत रूपमा एउटा हाइली पर्फर्म गर्नुहुन्छ, राष्ट्रियतालाई संरक्षण गर्ने सवालमा, जनजीविकाको चाहिँ पक्षमा, एउटा सामाजिक एकीकरण। हेर्नुहोस्, देशमा चाहिँ एउटा विभिन्न सामाजिक सद्भाव खलबलाउने तत्त्वहरू पनि सलबलाइराखेका छन्। त्यसमा केपी ओली सत्तामा आइसकेपछि उनीहरू अलिकति अब साइड लागेका छन्।
किन उहाँले एउटा सामाजिक ऐक्यबद्धतालाई पनि उहाँले जोड दिनुहुनेछ। देशमा रहेका सबै किसिमका विभेदहरूको अन्त्य गर्ने भन्ने त प्रधानमन्त्री र प्रधानमन्त्रीजीको पार्टीको एउटा मूलभूत एजेन्डा नै हो। त्यसले गर्दाखेरिमा के हिमाली, के पहाडी, के तराई, मधेसवासी, हैन, हिन्दू, मुस्लिम, बुद्धिस्ट, इसाई, सबै देशका चाहिँ 126 जात जाति र 123 भाषा भाषी बीच चाहिँ एउटा सामाजिक एकीकरण गरेर अगाडि लैजानको लागि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ महत्त्वपूर्ण नेतृत्व लिनुहुनेछ। उहाँको नेतृत्वमा देशले चाहिँ विकास निर्माण लगायत शान्ति, सुशासन सबै कुरामा चाहिँ थप उचाइ प्राप्त गर्नेछ।
हासिल गर्नेछ भन्ने विश्वास छ।
त्यो गर्नेछ, त्यो योजनासहित उहाँ आउनुभएको छ।
जस्तो तपाईँ अब अन्तर्राष्ट्रिय शान्ति अध्ययनमा पनि अहिले भर्खरै न्युयोर्कबाट अर्को डिग्री हासिल गरेर आउनुभयो, पहिला पनि गरिरहनु भएको थियो र अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा विज्ञको हिसाबमा पनि हुनुहुन्छ र संसदमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा पनि रहेर यहाँले काम गर्नुभएको छ। त्यो हिसाबले यो सरकारको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुनेछ? हुन त अघि पनि केही यहाँले सङ्केत गर्नुभयो, अन्तर्राष्ट्रिय सम्बन्धका पनि विभिन्न आयामहरू छन्। यो सरकारलाई हेर्ने छिमेकी अथवा अलि परको अर्को छिमेकी, दुई ढुङ्गा बिचको तरुल भनेर भनिन्थ्यो, अहिले तीन ढुङ्गा बिचको तरुल पनि भनिन्छ। विभिन्न पक्ष छन् नि। हामी नेपालमा हाम्रो अलिक कमजोर मुलुक भएको हुनाले आर्थिक हिसाबले कमजोर, अरू हिसाबले त कमजोर होइन, त्यसको कारणले अलि पछाडि परेको मुलुक अरूको सहयोग बिना अगाडि बढ्न नसक्ने भएको कारणले त्यो हस्तक्षेप विभिन्न ढङ्गले भइरहेको अवस्था छ। त्यो हस्तक्षेप एउटा पाटो छ, हस्तक्षेप भइरह्यो भने सरकारलाई पर्ने अप्ठ्यारो अर्को पाटो छ। अन्तर्राष्ट्रिय सम्बन्धका आयामहरू पनि विभिन्न ढङ्गले यसभित्र खेल्ने गर्छन्। यो यहाँले कसरी निहालिरहनु भएको छ?
अब नेपालको वैदेशिक नीति संविधानमाबाट पनि निर्देशित छ। हामी विश्व शान्तिको मान्यता राख्छौँ। असंलग्न परराष्ट्र नीति हाम्रो चाहिँ नीति हो र खास गरी नेपाल चाहिँ असंलग्न परराष्ट्र अभियानको चाहिँ एउटा फाउन्डिङ मेम्बर पनि हो। त्यसले गर्दाखेरिमा नीतिको हिसाबले अन्तर्राष्ट्रिय सम्बन्धका चाहिँ अन्य आयामका हिसाबले हामीमा चाहिँ कुनै कमजोरी छैन, कुनै अभाव छैन। तर ती नीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ विभिन्न ठाउँमा हामी चुकेका छौँ। हामीले आशा गरौँ अन्तर्राष्ट्रिय परिस्थिति बुझेकै मान्य परराष्ट्र मन्त्रीज्यू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरिमा अब मूलभूत रूपमा हामीले हाम्रा छिमेकी दुई विशाल मित्र राष्ट्रहरू हुनुहुन्छ, चीन र भारतबीच बडो सन्तुलित नीति नेपालले चाहिँ अवलम्बन चाहिँ गर्नुपर्छ। दुवै राष्ट्रहरूका चासोहरूलाई हामीले चाहिँ सम्बोधन पनि गर्नुपर्छ र हामीले आर्थिक कूटनीतिको माध्यमबाट नेपाललाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यो मात्रै होइन, पछिल्लो समय विश्वमा चाहिँ विभिन्न शक्ति सन्तुलनहरूमा चाहिँ केही खलबल, केही नयाँ किसिमका चाहिँ शक्ति सन्तुलनहरू भएका छन् विश्वमा। किन केही शक्तिशाली राष्ट्रहरू कमजोर भएका छन्, कमजोर राष्ट्रहरू थप शक्तिशाली भएका छन्। जुन पावर इक्वेसन हो यो चाहिँ नि वर्ल्डको चाहिँ चेन्ज भएको कारणले गर्दाखेरिमा यी सबै कुरालाई अध्ययन गरेर नेपालले चाहिँ एउटा सन्तुलित परराष्ट्र नीति एउटा देशलाई, देशको चाहिँ हितमा, राष्ट्रको हितमा र मूलभूत रूपमा एउटा आर्थिक कूटनीतिलाई अगाडि बढाउने र नेपालमा थप वैदेशिक लगानीहरू भित्राएर राष्ट्रिय पुँजीलाई पनि हामीले प्राथमिकता दिने, वैदेशिक लगानी पनि भित्र्याउने यो काममा पनि के भन्दाखेरिमा हाम्रो आर्थिक कूटनीतिले चाहिँ मद्दत गर्नेछ। यसकै सेरोफेरोमा नै नेपालको चाहिँ आर्थिक कूटनीति अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। मैले सुरुमा नै केही सङ्केत गरेका थिएँ, केही महत्त्वपूर्ण राष्ट्रहरूमा प्रधानमन्त्रीज्यूको अथवा उच्चस्तरीय भ्रमणहरू हुन सक्छन्, जसले गर्दाखेरिमा नेपालको कूटनीतिले चाहिँ थप विस्तार ल्याउन सक्छ। यसको साथसाथै मैले संसदमा एउटा संसदीय कूटनीतिलाई पनि बारम्बार रूपमा एउटा पार्लियामेन्टरी डिप्लोमेसी भनेर भनिन्छ, त्यसलाई अब डिप्लोमेसीको एउटा ट्र्याक टु डिप्लोमेसीको रूपमा पनि हामीले लिन सकिन्छ। जनस्तरसँग सम्बन्ध विस्तार गर्ने यो विषयलाई मैले उठाउँदै आएको छु। बजेटको क्रममा पनि मैले भनेको थिएँ कि कम्तीमा अब हामीले विश्वका बौद्ध मार्गी देशहरूका सभामुख र सांसदहरूको एउटा सम्मेलन लुम्बिनीमा गरौँ। त्यसले गर्दाखेरिमा चाहिँ जुन लर्ड बुद्ध इन्टरनेसनल एयरपोर्ट छ लुम्बिनीको, त्यसलाई सञ्चालनमा ल्याउनको लागि पनि मद्दत पुर्याउँछ। त्यसको साथसाथै नेपालको एउटा जुन एउटा सफ्ट पावर हैन, जुन एउटा बुद्धिज्म भनेको एउटा नेपालको सफ्ट पावर हो, हिन्दुज्म भनेको नेपालको एउटा सफ्ट पावर हो। किन भन्दाखेरिमा यी आस्थाहरूमा केन्द्रित भएर सयौँ लाखौँ धार्मिक पर्यटनहरू चाहिँ पर्यटकहरू चाहिँ नेपालमा आउनुहुन्छ, त्यसलाई हामीले चाहिँ बढावा दिनुपर्छ भनेर यसले अलिकति पार्लियामेन्टरी डिप्लोमेसीका कुराहरू अहिले हामीले झन्डै 40वटा देशमा संसदीय मैत्री समूहहरू गठन गरेका छौँ, सांसदहरू त्यसमा क्रियाशील हुनुहुन्छ। यी सबै संसद, सरकार, राजनीतिक दलहरू, नागरिक समाज, निजी क्षेत्र सबै मिलेर नै के भन्दाखेरिमा हामी अगाडि बढ्नुपर्छ।
तपाईँले पार्लियामेन्टमा जसरी यो संसदीय कूटनीतिका बारेमा बारम्बार उठाउने गर्नुहुन्छ, मिडियामा आइ पनि रहन्छ, तपाईँले बोलेका कुरा मिडिया मार्फत संसदको प्रत्यक्ष प्रसारण भइरहेको बेला सुनिन्छ पनि, सबैले सुन्छन्। तर तपाईँले जसरी उठाइरहनु भएको छ, 40वटा देशमा यसरी सम्बन्ध, सांसदहरू बिचमा सम्बन्धको विकास, कूटनीतिक सम्बन्ध त्यो पनि छ, तर जुन खालको पार्लियामेन्टबाट हुनुपर्ने त्यो प्रभावकारिता छ नि, जसरी तपाईँले उठाइरहनु भएको छ त्यो अनुसार पार्लियामेन्टमा भूमिका खेलेको छैन, पार्लियामेन्टले त्यो अनुसारको नीति बनाएर अगाडि बढ्न सकेको छैन पनि भनिन्छ।
एउटा त यो सरकारले संसदलाई साधन स्रोतको रूपमा साह्रै नै रूपमा एउटा न्याय गरेको देखिँदैन। संसदको चाहिँ अवस्था अब हुन त अब आफ्नै कुरा आफैले कसरी गर्ने भने जस्तो अब संसदीय बैठकहरू सञ्चालन गर्नको लागि पनि सभापतिहरूले चिया खुवाउनको लागि पनि पर्याप्त बजेट छैन भनेर भन्ने गर्नुहुन्छ। यो किसिमको अभावमा हामी अगाडि बढ्नु परेको छ। तर त्यसको बावजुद पनि एउटा त सरकारले संसदलाई चाहिँ प्राथमिकता दिन पर्यो, संसदलाई चाहिँ नि आवश्यक पर्ने बजेटमा सरकारले पनि त्यसमा चाहिँ नि पर्याप्त बजेट चाहिँ सरकारले पनि दिन पर्यो र संसदले पनि अब आफ्नो भूमिका आफूले नै बनाउँदै लैजाने हो। त्यसमा तपाईँले भनेको केही हदसम्म ठिकै पनि हो। हाम्रा भूमिकाहरूबाट, हाम्रा क्रियाशीलताबाट जनताहरू त्यति सन्तोष भइराख्नु भएको छैन। त्यो सक्रियता हामीले बढाउनुपर्छ। आगामी दिनहरूमा हामी थप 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 सक्रियता चाहिँ बढाउँछौँ।
एउटा सरकारको सहयोगको पाटो छ, एउटा सरकारको सहयोगको पाटो छ, अर्को स्वयं सांसद पनि जति संसदमा जाँदा त्यो आफ्नो विषयमा केन्द्रित हुने, अध्ययन गर्ने र एउटा यो सांसद बोलेपछि केही कुरो आउँछ यो क्षेत्रको भन्ने बनाउनका लागि त्यो सांसद स्वयंले पनि भूमिका निर्वाह गर्न नसकेको भन्ने पनि त छ नि।
यस्तो छ टङ्कजी, सांसदहरूको पीडा म यसो हेर्छु आफ्नै छ, आफ्नै पीडा छ। सम्भवतः नेपाल एउटा त्यस्तो देश हो जुन देशमा सांसदको कुनै सम्पर्क कार्यालय हुँदैन। संसद भवनभित्र एउटा कुर्ची छ, त्यहाँदेखि त्यो कुर्चीदेखि बाहेक उसको बस्ने कुर्ची अर्को न कुर्ची छ, न उसको कुनै टेबल छ, न उसको कुनै कार्यकक्ष छ।
छैन।
भने अब सांसदलाई हामीले एकातिर त्यो रूपमा व्यवहार गरेका छौँ, अपेक्षा हामीले अत्याधिक असीमित हामीले चाहिँ राखेका छौँ। संसदले मान्छे भेट्नलाई चिया पसल खोज्दै हिँड्नुपर्छ हैन। केन्द्रीय संसद सङ्घीयता भएको मुलुकमा तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि सङ्घीय सांसदहरूले आफ्नो कार्यकर्ता, नागरिक, विज्ञहरू जो कोहीसँग पनि सञ्चार, अन्तर्राष्ट्रिय मित्रहरूसँग एउटा भेटघाट गर्ने एउटा कार्यकक्षसम्म हामीले बनाउन सकेका छैनौँ भने यो अभावको बिचमा पनि सांसदहरूले जे जस्तो भूमिका खेल्नु भएको छ यसलाई हामीले नजरअन्दाज चाहिँ गर्न हुँदैन। तर यो भूमिकालाई थप क्रियाशील बनाएर अगाडि लैजानुपर्छ, बनाउन सकिन्छ।
बाहिर जस्तो सुविधा चाहिँ छैन हामी कहाँ। जस्तो त्यही जापानमा शनिबार र आइतबार संसद हुँदैन, त्यो संसद नभएको बेलामा ती सांसदहरूलाई गाउँसम्म आफ्नो निर्वाचन क्षेत्रसम्म जाने आउने सम्पूर्ण सुविधा सरकारले दिन्छ, सबै सुविधा दिन्छ र उनीहरूले त्यहाँ गएर 2 दिनमा जनताको कुरा, आफ्ना स्थानीय समस्याको कुरा लिएर आउन सक्छन्। त्यो सुविधा हामी कहाँ त छैन, अन्य देशमा छ।
अनि जापानको किन लिनु पर्यो टङ्काजी? अब हामी प्रायः भारतको उदाहरण दिन्छौँ होइन, भारतकै तुलनामा पनि अब हामीले धेरै कुराहरू चाहिँ के भन्दाखेरिमा सुधारेर लैजानुपर्ने छ। यो एउटा सेवाको मात्रै नभइकन नि एउटा त संसद भनेको आफैमा एउटा मर्यादित एउटा पद हो। अब यो निर्वाचित संस्था, निर्वाचित प्रतिनिधिहरूको मर्यादाको सन्दर्भमा पनि राज्यले चाहिँ केही ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको साथसाथै उनीहरूको आफ्नो काम कार्य सम्पादन गर्नको लागि आवश्यक पर्ने न्यूनतम आवश्यकताहरूको परिपूर्ति गर्नको लागि सरकारले पनि केही चासो दियो भने नेपालको संसदले अहिलेको भन्दा धेरै प्रभावकारी रूपमा चाहिँ काम गर्न सक्छ।
अहिले फेरि म अगाडिको विषयमा जोड्न चाहन्छु। यो सरकारले संविधान संशोधनको कुरा पनि ल्याएको छ। सरकार निर्माण गर्नुभन्दा अगाडि नै सहमति गरेर, यद्यपि त्यो सहमति बाहिर ल्याइएको छैन, तर पनि संविधान संशोधनको विषय सबै दल मिलेर गर्ने कुरा हो। संविधान संशोधनका विषयमा जसरी दलहरूले कुरा ल्याएका छन् नि, त्यो अनुसार संविधान संशोधनको सम्भावना यहाँले देख्नुहुन्छ?
अब सहमतिका विषयहरू त प्रधानमन्त्रीज्यूले अब बोल्दै नै आइराख्नु भएको छ, ती कुराहरू बाहिर ल्याउनु भएको छ, लुकाउनु भएको छ भन्न पनि मिलेन। बाहिर छरपष्ट रूपमा चाहिँ आइराखेकै कुरा छ, प्रधानमन्त्रीजीले पनि बोल्दाखेरिमा त्यसलाई स्पष्ट पार्नु भएकै छ।
हजुर,
र संविधान संशोधन म फेरि के स्पष्ट पार्न चाहन्छु भने एउटा राजनीतिक विषय हो, एउटा संवैधानिक विषय हो, यो चाहिँ एउटा आम जनचासोको विषय पनि हो है। त्यसले गर्दाखेरिमा यी सबै कुराहरूलाई ध्यानमा राखेर संविधान संशोधन गरिन्छ र त्यसको लागि चाहिँ यो आजको भोलि हुने विषय पनि होइन। संविधानले पनि त्यसलाई चाहिँ संशोधनका आफ्नै किसिमका एउटा चाहिँ प्रक्रियाहरू चाहिँ व्यवस्था गरेको छ। त्यसले गर्दाखेरिमा संविधान फेरि आफैमा एउटा गतिशील दस्तावेज हो हैन, कुनै यो कहिले पनि परिवर्तन नहुने कुरा होइन। आवश्यकता अनुसार जनताको संविधान हो, जनताले चाह्यो भने संविधान चाहिँ परिवर्तन नहुने भन्ने कुरा हुँदैन। संविधानमा पनि 2/3 जनताको समर्थनमा संविधान संशोधन हुन सक्छ। त्यसले गर्दाखेरिमा करिब 10 वर्ष पनि भयो हुन लाग्यो र अब it's right time to start to discuss about constitution. यो चाहिँ एउटा सही समय हो कि हामी संविधान संशोधनको बारेमा बहस सुरु गरेका छौँ र यो बहसले सार्थकता पाउँछ भन्ने नै मलाई लाग्छ। त्यसमा फेरि देशका मूलभूत राजनीतिक शक्तिहरूलाई बाहिर राखेर संविधान संशोधन हुँदैन। यहाँ बारम्बार आशंका आइराखेको छ माओवादीलाई बाहिर राखेर संविधान संशोधन हुन्छ भन्ने कुरा। माओवादीलाई पनि साथमा नै लिएर संविधान संशोधन गर्ने हो। त्यसमा माओवादीले झन् ठुलो योगदान गरोस्, भूमिका खेलोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
यो शान्ति प्रक्रियाका जति पनि विषयहरू छन् नि, यहाँले अघि पनि भन्नुभयो सहमतिका आधारमा सबै दल मिलेर शान्ति प्रक्रियाका विषयहरू टुङ्ग्याउनुपर्छ भन्ने छ। अब ती शान्ति प्रक्रिया विषयहरू धेरैचोटि सहमतिको नजिक नजिक पुगेका थिए। एउटा दल सरकारबाट छुट्टिन्छ, फेरि त्यो सहमतिको त्यो त्यान्द्रो चुड्छ, फेरि अर्को दल अर्कोतिर जान्छ, फेरि त्यो त्यान्द्रो चुड्छ। अब त्यसलाई जोड्नका लागि के गर्नुपर्छ?
अब त्यसको लागि उपयुक्त पात्र चाहिँ अहिलेको प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरिमा कङ्ग्रेस र माओवादी एक आपसमा लडेका हुन्। शान्ति प्रक्रियाका चाहिँ दुईटा पाटाहरू हुन्। राजतन्त्र त हामीले अन्त्य गरिहाल्यौँ होइन। अब त्यसले गर्दाखेरिमा बरु बिचको मध्यस्थता गर्न सक्ने शक्ति भनेको एमाले नै हो, उसले राजनीतिक रूपमा हिजो गरेको पनि हो। त्यसले गर्दाखेरिमा प्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेर अब काङ्ग्रेसका सभापतिज्यू, माओवादीका अध्यक्षज्यू, उहाँहरूले चाहिँ अब एउटा दुईवटा मात्रै सिटिङ गर्नुभयो भने शान्ति प्रक्रिया चाहिँ को काम चाहिँ टुङ्गिन्छ।
टुङ्गोमा पुग्न सक्छ,
यो चाहिँ भनिन्छ नि, यो टुङ्गिनै टुङ्गिन लागेको हो। त्यसले धेरै धेरै कुरा, धेरै एजेन्डाहरू बाँकी छैन। उहाँहरू सहमतिको एकदमै निकट हुनुहुन्छ, केही बसाइबाट यो टुङ्गिन्छ।
शान्ति प्रक्रियाले पूर्णता पाउँछ यही सरकारको पाला।
पूर्णता त यस्तो हो के भन्दाखेरिमा अब 25-30 हजार उजुरीहरू अहिले आयोगमा दर्ता भएको छ, एउटा पनि उजुरी उपर छानबिन भएको छैन। त्यसको लागि केही समय त लाग्ला, तर पनि यसको मोडालिटी जुन अहिले मैले अघि नै तिनवटा विषय भने नि त, सम्मानित सर्वोच्च अदालतको चाहिँ नि के अरे फैसला, पीडितको न्याय र अन्तर्राष्ट्रिय अभ्यास, यो तिनवटा कुरामा, तिनवटा मापदण्डमा रहेर नै यसलाई चाहिँ के भन्दाखेरिमा चाहिँ नि टुङ्ग्याउने हो।
फैसला, निर्देशन,
टाइम त अलिकति लाग्छ, तर मापदण्डमा उहाँहरू चाहिँ एउटा सहमति हुनुभयो भने,
मापदण्डमा सहमति हुने सम्भावना चाहिँ छ।
सहमति त हुन हुन लागिसक्यो, मैले भने नि, अब एउटा दोडा बसाइबाट मात्रै यो टुङ्गिनेवाला छ।
यो सरकारको भविष्यका बारेमा यहाँ के भन्नुहुन्छ?
भविष्य उज्जवल छ, उज्जवल छ।
उज्जवल छ। किन यो सरकार बन्नासाथ यो सरकार पनि धेरै टिक्दैन भन्छन् नि, भनिन्छ, यसभन्दा अगाडि पनि भनिएको थियो,
त बोलीचालीको भाषा हो, त्यस्तो कुनै त्यो अध्ययन गरेर कुनै त्यो बुझेर हैन भन्नेको जस्तो मलाई लाग्दैन।
बोलीचालीको भाषा हो,
मैले भनिसकेँ नि, काङ्ग्रेस र एमाले सरकार पनि टिक्दैन भने कुन सरकार टिक्छ त यो मुलुकमा? अब त्यसले मुलुकको स्थायित्वको लागि पनि यो सरकार टिक्नुपर्छ। सरकार टिक्ने मात्रै होइन, सरकारले चाहिँ काम गरेर जनतालाई देखाउनुपर्छ।
देखाउनुपर्छ।
यो उनीहरूको लागि चाहिँ एउटा ठुला पार्टीहरूको लागि पनि सुवर्ण तर एउटा चुनौतीपूर्ण अन्तिम अवसर हो।
तर एउटा पोजिटिभ पक्ष, दुई दल ठुला दल मिलेर देशलाई निकास दिने कुरा राम्रो कुरा हो। तर यो सरकार गठन गर्दा जुन कुराहरू भनिएको छ नि, केही केही कुशासनका कुराहरू, भ्रष्टाचारका कुराहरू, कसैलाई केही समाउन थालिएपछि बनेको सरकार हो यो, यसरी मिलेको हो यो भनेर भनिन्छ। स्वयं प्रधानमन्त्री पदमै रहँदा, विश्वासको मत मागिरहँदा प्रचण्डले संसदको रोस्टमबाट समेत भन्नुभयो र अन्य दलले पनि भनिरहेका छन्। यस्ता क्वेसन पनि छन् नि।
अब त्यस्तो कुराहरू एउटा दण्डहीनतालाई चाहिँ एउटा प्रश्रय दिने जस्ता कामहरू चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट हुन्छ भन्ने कुरा कम्तीमा म चाहिँ त्यसमा विश्वास गर्दिनँ। तर पनि सरकार गठन भएको अब केही हप्ता मात्रै भएको छ, त्यसले गर्दाखेरिमा केही आशंकाहरू बाहिर आएका छन्, त्यसलाई चाहिँ चिरेर अगाडि जानुपर्छ। त्यो सरकारको काम कारबाहीमा नै भर पर्ने कुरा हो। हामीले चाहिँ यसको लागि चाहिँ केही समय कुर्नुपर्छ। सरकारले सुशासन को एउटा प्रत्याभूति जनतामा दिनको लागि कुनै पनि कम्प्रोमाइज गर्छ जस्तो मलाई लाग्दैन। त्यो सरकारले अब गरेर देखाउने विषय हो।
अहिलेसम्मको सबैभन्दा जटिल विषय भनेकै नेपालका लागि कुशासन, भ्रष्टाचार, दण्डहीनता, अराजकता। यो अन्त्य यदि सरकारले, जुनसुकै सरकारले गर्यो भने मात्रै त्यो सरकारको आयु पनि बढ्ने, पपुलर पनि हुने हुन्छ। अब यो सरकारले त्यो गर्न सक्छ सक्दैन भन्ने कुरा यहाँले पनि भन्नुभयो, त्यो व्यवहारले देखाउने कुरा हो।
अब भ्रष्टाचारको त कुनै जाति, धर्म, पार्टी, लिङ्ग हुँदैन टङ्कजी, हैन। अब त्यसले गर्दाखेरिमा भ्रष्टाचारलाई निर्मूल पार्नको लागि नै यो सरकार निर्माण भएको हो। सरकारको चाहिँ मूलभूत दुई तिनवटा लक्ष्यहरूमध्ये एउटा सुशासन अथवा भ्रष्टाचारको चाहिँ अन्त्य गर्ने, कानुनी शासनको प्रत्याभूति जनतामा दिने भएको कारणले गर्दाखेरिमा जे जति कुराहरू बाहिर आएका छन् ती सबै विषयहरूमा निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। छानबिनको लागि सबैले त्यसमा चाहिँ सघाउनुपर्छ र दोषीमाथि चाहिँ कारबाही हुनुपर्छ। त्यसमा त कुनै पनि सम्झौता हुनै सक्दैन। भ्रष्टाचारलाई कुनै पनि पार्टीले, कुनै पनि नेताले प्रश्रय दिँदाखेरिमा त्यो नेता र त्यो पार्टीको नै भविष्य अन्धकार हुने भएको कारणले गर्दाखेरिमा त्यो कल्पना कम्तीमा अहिलेको एउटा लोकतान्त्रिक समाजमा हामीले गर्न सकिँदैन। त्यसमा जनताहरू पनि चनाखो भएर, चासो भएर दिएर चाहिँ सधैँ अम्लो ठडाइराख्नुपर्छ, सचेत गराइराख्नुपर्छ।
तपाईँ एउटा शान्तिवादी नेता, मुलुकमा शान्ति समृद्धि कायम हुनुपर्छ भनेर प्रारम्भदेखि नै लागिरहनु भएको छ र हामी कहाँ शान्ति समृद्धिका लागि राजनीतिक दलहरूले परिवर्तन पनि गरे, गणतन्त्र पनि ल्याए, सङ्घीयता पनि ल्याए। तर राजनीतिक दल र नेताहरूका व्यवहारका कारणले सङ्घीयतामाथि प्रश्न, चुनौती एकपछि अर्को गर्दै बढिरहेको छ। कतै यो सङ्घीयता धरापमा परेको त होइन?
अब शान्तिको लागि सहअस्तित्व, सहसम्मान यो धेरै के भन्दाखेरिमा महत्त्वपूर्ण हुन्छ। मेरो गोरुको 12 टक्का भनेर शान्ति स्थापना हुने विषय होइन। र नेपालमा जनताले लडेर संविधान सभा मार्फत लेखिएको संविधानबाट जे जति उपलब्धिहरू चाहिँ एउटा संस्थागत गरिएका छन् त्यसको विकल्पमा जानु भनेको यो कुनै एउटा न्यायोचित पनि हुँदैन, लोकतान्त्रिक पनि हुँदैन र एउटा जनताको आदेश अनुरूप पनि हुँदैन। त्यसले गर्दाखेरिमा अहिलेको समय भनेको खास गरी व्यवस्थाको विकल्प खोज्ने समय होइन। अहिलेको समय भनेको बरु संविधानलाई थप परिष्कृत बनाउने, हामीले अभ्यास गरिराखेको व्यवस्थालाई थप समुन्नत बनाउने बेला हो। त्यसले गर्दाखेरिमा अब सङ्घीयताको बारेमा अथवा अन्य संविधानमा व्यवस्था भएका कुनै पनि त्यस्ता विषयहरूको बारेमा प्रश्न उठाउनु भनेको चाहिँ त्यो त्यति मुनासिब हुन्छ जस्तो मलाई लाग्दैन।
तर राजनीतिक दलका कारणले, नेताका कारणले 17 वर्षमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता अभाव सिद्ध भयो भन्ने दलहरू पनि त एउटा शक्ति छ नि एकातिर।
यस्तो हो, अब हामी त एउटा आवधिक निर्वाचन भएको मुलुक, लोकतान्त्रिक मुलुक। तपाईँलाई राजनीतिक दलको नेता मन परेन, महाधिवेशनबाट चेन्ज गर्नुहोस्। तपाईँलाई तपाईँका जनप्रतिनिधिहरू मन परेन, 5 वर्ष पछाडि आउने चुनावबाट परिवर्तन गर्नुहोस्। त्यो त जनताको हातमा छ नि त, होइन? यो त जनताबाट निर्वाचित भएर, कार्यकर्ताबाट निर्वाचित भएर पार्टीको नेतृत्व गर्ने, जनताबाट निर्वाचित भएर चाहिँ नि देशको नेतृत्व गर्ने। त्यसले गर्दाखेरिमा यो विषय हामीले जनतालाई नै छोड्नुपर्छ। एउटा लोकतान्त्रिक पद्धतिबाट, संवैधानिक माध्यमबाट हुने सबै किसिमका चाहिँ परिवर्तनहरू हामीलाई स्वीकार्य हुन्छ। त्योदेखि बाहेक ठुलो त्याग र बलिदानबाट उपलब्ध यी चाहिँ जुन एउटा चाहिँ परिवर्तनको उपलब्धिहरू हुन्, यिनीहरूलाई हिलो छाप्ने, यिनीहरूलाई चाहिँ नि अन्डर एस्टिमेट गर्ने, यिनीहरूलाई चाहिँ नि बदनाम बनाउने जुन मनाशय हुन् बाट आएका अभिव्यक्तिहरू हुन्, त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिन सकिँदैन।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि विशेष धन्यवाद।
अवसरको लागि टङ्क पन्तजी र जनता टेलिभिजनप्रति म आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल परिवार दलका अध्यक्ष, पूर्व मन्त्री, सांसद एकनाथ ढकाल, जो अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा पनि हुनुहुन्छ संसदको, र पछिल्लो समय उहाँले अन्तर्राष्ट्रिय शान्ति अध्ययनमा पनि अर्को डिग्री हासिल गरेर न्युयोर्कबाट आउनुभएको छ र एउटा शान्तिवादी नेताको रूपमा पनि परिचित हुनुहुन्छ। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त बिदा हुन्छु। नमस्कार।